साथले गइराखिएको छ।
अब यो चाहिँ के गर्नु आँटेको आगो? हजुर, चारधाम गर्नु लाग्नु भएको। यो चाहिँ चारधाम भनेको चाहिँ तामाङ भाषाबाट बागदत्ता भन्दो रहेछ।
झोलाभित्रै राखेको छु, झोलाभित्रै राखेको छु। फेरि देखाउनु त, फेरि देखाउनु त। आमा बाबा हेर्छ। चट्ट आज चाहिँ हामी दमक जाँदै गरेको म चाहिँ, अनि फुपू फुपाजुको त्यहाँ आफन्तको बिहे पनि अरे, बिहेको लागि पनि त्यहाँ हुँदै दमक हुँदै सट्ट जानु पऱ्यो भनेर म पनि मधुमलासम्मको यात्रा छ। फुपाजुले ड्राइभ गरिराख्नु भएको छ, फुपू आनन्द बसिराख्नु भएको छ। हिरो नि पल्टेर भिडियो पनि देखाउँला है। चट्ट साथले गइराखिएको छ। यसो गरेर ल बिस्तारै पटलक्क पल्टिँदैन भने रमाइलो हुन्छ। के छ अनि फुपाजु, ठिक छ? बोल्दा त हुन्छ नि त हौ। कस्तो माउन हो यार मान्छेहरू। ह्यान्डसम ब्रोले हरन बजाइदिउँ न यार। हरन हो यो। मुलाको सिन्की
अँ
ल
हो, त्यता हेर्दा यता।
यता नहेर्नु न तपाईँ, गाडी मात्रै कुदाउनु न।
त्यही भएर
नजिस्किनु, नचल्नु बुढो।
क्लोज खाना नभन्नु।
हो, पुलको चाहिँ खाँदैन नि।
क्या मजा आती है तेरे बाप की खाती है। ला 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 ला।
हामी चाहिँ बिरिङपुरमा छौँ। मौसम चाहिँ खतरा आइरहेछ हौ,
खै स्ट्यान्ड लगाउनु सजिलो
सजिलो हुन्छ यार। आऊ एकछिन यो सकोस् है।
क्लोजिङ खै हो गएको यार बाबा यार।
अनि खोइ गीतै छैन अनि।
पर हेर्नु
कहाँ गीत हुन्छ, गीत गाएको जस्तो गर्नु न भने
ट्याट कहाँ हुन्छ, हाम्रो ड्राफ्टमा राख्नुपर्छ अनि पो हुन्छ त।
यही राम्रो हुन्छ नि।
ए यो हुँदैन राम्रो।
कसरी?
किन खाम किन्नु आइपुग्यो
ब्ल्याक लिस्टमा लगाइदिइहाल्छ नि,
हाँ, कुन
फुपा।
ब्ल्याक लिस्टमा
चाहिँ घर हो?
ऊ त्यो खाम किन्नु नि।
जा त नानी क्याम। हामी चाहिँ मधुमलामा छौँ। यो मधुमला बजार चाहिँ
हेलो काका, शिवममा एक गाडी पुग्छ भन्दैछ साउले,
पहिला मेरो बाउले व्यापार गर्दाखेरि
अनि कुरा गर्ने भन्दै थियो। अनि मैले भनेको मैले त 65मा हालेँ अस्ति भन्दै थियो, 65मै हालिदिनु नि भनेको थिएँ, कहाँ 70 पुगेछ भन्दै थियो, के को 70 भने।
यहाँबाट सामान लानुहुन्थ्यो अरे यो ढाकरमा बोकाएर। र अहिलेसम्म आएको पनि थिइनँ। मधुमला मधुमला भन्थ्यो।
हजुर यहाँ पुस्तक पसलमा त, पुस्तक
ए ल ल,
मेरो आमाले बाउले सेतो जुत्ता 15 रुपियाँ जोडी
पसलमा जानुपर्छ। कहाँ
पुस्तक पसल उ पर छ हौ,
बेच्नुहुन्थ्यो, 15
कहाँ
उ पर होइन।
रुपियाँमा बेच्नुहुन्थ्यो।
कहाँ हो त्यो पुस्तक पसलै?
यहाँबाट लगेर सेतो जुत्ता चाइनिज जुत्ता भन्थ्यो, चाइनिज जुत्ता 15 रुपियाँ जोडी अरे के। त्यतिखेर हाम्रो बाउले व्यापार गर्दाखेरि साह्रै व्यापार गरी जहाँ गर्नुभएको यो मधुमलाबाट ढाकामा बोकाएर लगेर।
अब आइसक्यो बिहे घर, ऊ त्यो सुपारी बोट छेउमा।
ए भइगयो त। मेरो बाउ आज म कति वर्षमा मेरो बाउले व्यापार
अब पुस्तक पसल कहाँ खोज्ने
अब माथि क्रस गर्नु न,
गरेको ठाउँमा म आइपुगेको छु, खुसी लागिरहेछ।
पुस्तक पसलै छैन यहाँ, ऊ माथि मात्रै हो, बजार बिचमा मात्रै
कति परिवर्तन भएछ। औ सात आठमा कति परिवर्तन भएछ।
स्टेसन
मेरो बाउ छिट्टो
उयो छैन
छैन।
खसेर जानु भएर मात्रै हो। मेरो बाउ पनि कति परिवर्तन हुनुहुन्थ्यो
ओ यहाँ माथि मात्रै हो क्या, माथि
कता?
होला त्यतिखेर।
माथि हो उताबाट।
स्कुलको छेउमा नि हुन्छ त, त्यत्तिकै हातैमा दिँदा पनि।
ए जाउँ म छिटो त्यहाँ बिहेमा जाउँ, बिहेमै जाउँ न हुन्छ, केही हुन्न, म दिन्छु, तपाईँ किन लजाउनुहुन्छ? के कसो के कसो मेरो भदा निकै हो।
ठिक त्यसै होला नि। यहाँ छ, यहाँ।
कतिवटा ल्याउनु?
नदेखि चारवटा न, कति रुपियाँको छ? नदेखि चाहिँ बाटो काटी पर पुगी फर्की हेर्दा तिमीसँग आँखा जोड्दै
ह्याङ्की पुगेन।
यति ढिलो आउने र
चट्ट बिहेमा घरमा
के गर्नु छिटो आएर आयो अरे, निम्तो मागै कुद्यो, आफन्त चिन्नु छैन। मधुमला लिएर कहाँ छ, एक्लै जान्छु भन्दै थियो, होइन म त्यतातिर सबै खान्छु भने।
पछाडिको पनि लक हेर्नु है, त्यो झोलाभित्रै राखेको छु, झोलाभित्रै राखेको छु। बिहे घर चाहिँ यो हो, ट्याक्क छ
घर त देखेको कि माथि चाहिँ कहाँनिर? माथि चाहिँ
मधुमला निकै माथि हो।
कहाँबाट आगे जाउँ न।
पार्टी त भोक लागिरहेछ नि, खानुपर्छ
ओइ चुप।
चट्ट बिहे घरमा आइपुग्यो।
हिँड्न। अब चाहिँ के गर्न थाल्यो होला आमाले? खोइ भाउजू।
अब यो चाहिँ के गर्नु आँटेको आगो? हजुर, चारधाम गर्नु लाग्नु भएको। यो चाहिँ चारधाम भनेको चाहिँ तामाङ भाषाबाट बागदत्ता भन्दो रहेछ। बागदत्ता दिन लागेको। हाम्रो लिम्बूको चाहिँ सयमुन्द्री भन्छ। अब खै हुँदैछ, भइरहेछ, छोड्नु, भइरहेछ बिटी।
दामी भयो, अलि नजिकबाट लाउनु
लामो नबनाएर ठाउँ चाहिन्छ कि के बोलिरहेछ भनेर बोलेकै केही त सुनिँदैछ। चारधाम
आधा लगाइदिनु।
ऊ आसिमलाई बोला त।
आऊ यहाँ एकछिन। खोइ बाबा,
अब यो पस्किने खाने त हो नि,
खोइ।
मेरो लागि पनि एउटा थोरै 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 के ठाउँ हान्दिनँ फुपूले म पक्रिन्छु हौ भनेको
लु यता पक्र त।
त्यो धेरै हुन्छ हौ। आमा ल थोरै लगाइदिनु ल। मैले यहाँ कसरी दिएँ? थोरै थोरै थोरै। अँ भयो, यो यसलाई दिनु त, यो सलादलाई दिनु त। फुपूले मलाई पस्किँदै क्या हो यो?
I like chips.
I like chips.
Yes.
आमा उयो कति हाउ गर्मी भइसक्यो हौ।
न अनि आयो नि बाबै लाजैले मरे।
के हो यो ब्रोइलर हो? ल ल, के हो त्यो दही हो? चिया दही।
Thank you.
कहाँ बस्नु? ठाउँ कहाँ छ हौ? गाइजहरू अब भात पनि खाइसकियो बिहेको। ए बिहेको भात खान आएको जस्तो भइरहेछ नि। मलाई चाहिँ बोलाएको थिएन, तर म चाहिँ कागे निम्तोमा बिहे खान गएको थिएँ। तामाङ फुपू फुपाजूहरूसँग आएको है त। हामी मधुमलामा छौँ। फेरि देखाउनु त, फेरि देखाउनु त। आमा बाबा हेर्नु जम गरेर देखिँदैछ। चट्ट फुपूलाई र यहाँ दुईजनालाई फोटो खिचिदिनु पर्ने अरे मैले, त्यही भएर अब हेरौँ।